नमस्कार, हामी अहिले भजनी नगरपालिकाको बाढी पीडित क्षेत्रबाट बोलिरहेका छौँ। यो क्षेत्र सुदूरपश्चिमकै बाढी पीडित क्षेत्रको रूपमा परिचित छ। यहाँ थुप्रै क्षेत्रहरू, यहाँको थुप्रै गाउँ क्षेत्रहरू बाढीको चपेटामा आउने गर्दछ र उत्तरी क्षेत्रमा पानी वर्षा हुने बित्तिकै यहाँका स्थानीयहरू त्रसित हुने गर्दछन् र यही सिलसिलामा हामी अहिले यो बिहानको समयमा रात्रिकालीन अवस्थामा हामी यहाँ रिपोर्टिङ गरिरहेका छौँ र यहाँ अहिले बाढीको प्रकोप केही शान्त भएको छ। शान्त हुँदै जाँदा यहाँका स्थानीयहरू राति पाल टाँगेरै अनि यहाँ जो खेतहरूमा चाहिँ नदीबाट आएका जलचर प्राणी माछाजन्य वस्तुहरूलाई आफ्नो आहाराको निम्ति मार्ने हिसाबले चाहिँ उहाँहरू चाहिँ यो यसरी रात्रिकालीन अवस्थामा हुलाकी सडकमा पाल टाँगेर बसेका छन् भने यिनीहरूले स्थानीय पम्प सेटको प्रयोग गर्दै त्यो ठाउँमा खाल भएको ठाउँमा पानीको जामेको ठाउँमा एक ठाउँबाट अर्को ठाउँमा पाइपद्वारा फाल्दै सो स्थानमा रहेका माछाहरूलाई उहाँहरूले चाहिँ पक्रने गरिरहेका छन्। यसरी थुप्रै ठाउँमा यो अवस्था देखिन्छ र अहिले यो भजनीको वार्ड नम्बर 3 अन्तर्गत र हामी अहिले ward number 8, ward number 5, ward number 6 यस्तै यस्तै किसिमले चाहिँ यहाँ सबै ठाउँमा हामीले यो प्रक्रियालाई देख्न सक्दछौँ र यहाँका विभिन्न गाउँका स्थानीयहरू यो ठाउँमा आएर माछा मार्ने प्रक्रिया छ, जसलाई इन्जनको माध्यमबाट जो डिजल खर्च गरेर उहाँहरूले चाहिँ ड्युटी गर्दै रातभरि ड्युटी गर्दै माछा मार्ने चलन छ। यो अहिले अलि केही उज्यालो भइसकेपछिको दृश्य हो। यो देखिरहनु भएको छ। यो भजनी नगरपालिका वार्ड नम्बर 8 सुनाफाटा अन्तर्गत देखिरहनु भएको छ। खेतमा कुनै पनि चिज देखिँदैन। अहिले बाढी कम भएको छ। यसमा बाढी पानी कम भएर तल जमिनको सतहमा छ र यसमा चाहिँ जो माछाहरू विभिन्न नदी नालाहरूबाट आएका माछाहरू जो यो भित्र खेतमा पसिरहेका थिए, यो हुलाकी सडकको वरिपरि क्षेत्र देखिरहनु भएको छ र बीचमा त्यो खेतहरूबाट निस्किने साना खोलाहरू पनि त्यो भित्र पर्दछन् र यहाँ स्थानीयहरू यहाँका तपाईँको सुनाफाटा, गोडचौडा, बहादुरपुर, कृष्णानगर, नवलपुर, त्यस्तै किसिमले धुसी लगायतका स्थानीयहरू यो खोला स्थानीय राप्ती खोला अन्तर्गत उहाँहरूले चाहिँ यो माछा मारिरहेको देखिरहनु भएको छ। ठुलो ठुलो जालहरू चाहिँ के अरे प्रयोग गरेर स्थानीयहरू आउँदैछन्। बिहानीको समय हो। यसलाई चाहिँ उहाँहरूले आफ्नो खेतहरूमा अन्नबाली नोक्सान भइसकेपछि अनि त्यसलाई सदुपयोग गर्नका लागि यो देखिरहनु भएको छ। यो पुरै फाँटमा परिणत भएको छ। उहाँहरूले चाहिँ त्यहाँ रहेका माछाहरूलाई पक्रने किसिमले आइरहनु भएको छ। पुरै या हुलाकी सडक हो। यहाँ स्थानीयहरू चाहिँ देखिरहनु भएको छ। थुप्रै साइकलहरू देखिरहनु भएको छ स्थानीयहरूको। तपाईँहरूले यहाँ साइकललाई हुलाकी सडकमा राखेर एकजनालाई यहाँको साइकलको रेखदेख गर्न उभ्याइरहनु भएको छ। यो देखिरहनु भएको छ पुरै फाँटमा तपाईँहरूको कतिपय ठाउँहरूमा पानी अहिले पनि स्थानीयको खेतमा रहेको छ र त्यहाँ चाहिँ यो स्थानीयहरूले स्थानीय लोकल जालहरू प्रयोग गर्दै थुप्रै ससाना माछाहरूलाई देखिरहनु भएको छ। तपाईँ जालमा उहाँले ल्याइराख्नु भएको छ, यो देखाइराख्नु भएको छ। स्थानीय किसानले आफ्नै खेतमा चाहिँ माछा जालमा माछा मारिरहनु भएको छ। अहिले हामी अगुवा अनलाइनको अगुवा खबरबाट बोलिरहेका छौँ र हामीलाई हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन अनुरोध गर्छौँ। धन्यवाद।